सन्तोषको स्पिड जतिमा हिँड्यो भने त सन्तोषले भेट्छ।
ल हामी हिँडिरहेछौँ होइन, बाटो चाहिँ हराएको अवस्था छ अहिले, हामी चाहिँ हराएको छैनौँ, बाटो चाहिँ हराएको छ है।
तिनीहरू
ल लिनुहोस्।
यतिखेर हामी बनेपा चण्डेश्वरीको पारीको जङ्गल जहाँ गोसाइथान भनिन्छ त्यहाँ चाहिँ दर्शन गर्नको लागि आएका थियौँ। बाटो जङ्गलको बाटो छ भनेर हाम्रो अगाडिको क्याप्टेन सन्तोष लामाले बाटो देखाउँदै हिँडे, तर कता हिँडे भन्ने कुरो उनीहरूलाई थाहा छैन। फर इक्जाम्पल यहाँ हेर्नुहोस्, कन्फ्युज भएको यस्तो छ। अब म चाहिँ क्यामराम्यान हो। यहाँ पछाडिबाट चाहिँ मैले फोटो खिच्ने काम गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। म हो फोटो भिडियो खिच्दैछु। म मिस्टर एरिक शर्मा, मभन्दा अगाडिको विशाल तिमल्सिना, त्योभन्दा अगाडिको यस मोबाइल धनी सृजन श्रेष्ठ र अगाडिको चाहिँ केटो सन्तोष तामाङ हो। अब सन्तोषलाई पनि थाहा छैन कता गएको भनेर बाटो कन्फ्युज हुँदैछन् केटाहरू। अब यतिखेर अब कहाँ आइयो हामीलाई पनि थाहा छैन, जे होस् हिँड्दैछौँ हामी पनि। यो नौलो अनुभव हामी लिँदैछौँ। बोट उद्यानको चाहिँ बिचमा चट्ट हामी हिँड्दै ल अब यतिको हिँड्दाखेरि अहिलेसम्म जङ्गली जनावरहरू केही भेटिएको छैन। अगाडिको एउटा बाहेक चाहिँ मेरो यतिखेर फोन आएको छ, सायद गृह मन्त्रालयबाट हुनसक्छ, होइन मितज्यूको फोन आएछ, हेर्न सक्नुहुन्छ। म कुरा गर्छु, सुन्नुहोस्। हजुर हामी अलपत्रमा पऱ्यौँ हजुर, जङ्गलको बिचमा यताबाट बाटो सजिलो छ भनेर चाहिँ साथीहरूले लिएर आए। अब यो ठ्याक्कै कहाँनिर भन्ने अवस्था छैन। हामी त तेर्सो बाटो हिँडिसकेर टावर मुनि चाहिँ त्यति चाहिँ थाहा थियो होइन। त्यस पछाडि लगभग लगभग अब 5 मिनटमा चण्डेश्वरी निस्किने भन्ने चाहिँ आँकडा निस्किया छ। एक दुई मिनट तलमाथि हुनसक्छ। अब यसको पनि अहिले बोलिराखेको पनि भिडियो खिचिरहेको छ, तपाईँलाई भिडियो उपलब्ध हुन्छ बेलुका ग्रुपमा, चिन्ता नगर्नु होला। हे गुटुङटुङ बरु आर्मी बरु यत्तिको हिँडेको थिएनन् होला यो चाहिँ चण्डेश्वरी पारीको जङ्गल। अब ए तपाईँहरू झर्नु भएको छैन? ल ठिक छ, सिँढी सिँढी हिँडेर तपाईँ चण्डेश्वरी मन्दिरमा निस्किनु होला, सायद तपाईँहरूभन्दा हामी चाँडो हुन्छौँ होला। ल जो भए पनि चण्डेश्वरीमा गएर भेट्ने है सर। ल बाटो भेटियो रे भनेर यहाँ सन्तोष फेरि दौड्या दौडै छ। ल सर म पनि दौडेँ, ल दौडेँ सर म पनि। ल यहाँ बाघको पाइला भेटिएको भन्ने कुरो कहानी छ दर्शकवृन्दहरू, राम्रोसँग हेर्नु होला। यहाँ पाइला भेटिएको भन्ने कुरो छ। यी पाइला हेर्नुहोस्,
आमा
ल हेर्नुहोस्, सन्तोषले भेट्टाएको हो, सन्तोषलाई एट्याक गरेको हो, हामीले बचाउन सफल भयौँ। दर्शकवृन्द हेर्नुहोस्,
यता यता।
यता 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 यो बाटो। ल मेमोरी फुल होला भन्ने कारणले अहिले एकैछिन यो चाहिँ भिडियो मैले स्थगित गरेँ दर्शकवृन्दहरू। अब हामी पुग्न पुग्न आँटिसके पछाडि भेटौँला। अब बाघ चाहिँ उही डरायो भने मैदेखि मात्र हो, नत्र अरूलाई एक सर्टमै सक्ला जस्तो छ। ल हस्।